दर्शकबृन्द, सल्यानमा आफ्नै भतिजले काकालाई दिन दहाडै दिउँसै लछारी पछारी मरणसन्न हुने गरी कुटपिट गरेर गरे विभत्स हत्या।
ल्याएर यहाँ उत्तार्नु परेको थियो अरे, अनि त्यहाँ माथिबाट लात्तीले खादियो, हातले थिच्यो, हात लात्तीले थिच्यो। 2 मिनट पनि लागेन भनेपछि त कुरै सिद्धियो। कति छिटो मार्यो त्यसले।
दर्शकबृन्द नमस्कार, म सुजल जी.एम। दर्शकबृन्द, सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 6 बरलाका 31 वर्षीय हस्त बहादुर विष्ट भनिने डन राज विष्टले आफ्नै सहोदर साखै काका 46 वर्षीय घनश्याम विष्टलाई दिन दहाडै बीच बाटोमा बीच सडकमा कुटपिट गरेर विभत्स तरिकाले हत्या गरेको घटना सार्वजनिक भएको छ।
गालामा हान्यो, धकेलिदियो।
हजुर,
मैले त्यो ज्यानलाई ल्याएर मैले ज्यान पुगेँ, ल्याएँ, आएँ यहाँ। के गर्थेँ कस्तो गर्थेँ मलाई त्यो त थाहा छैन।
कहाँनिर थियो आमा?
हित्तिले यता आएको थियो भर्खर भाइ, हित्तिने बाटो यस्तै धकेल ल्याऊ, यहाँ त कोही थिएन, धकेल ल्याएको क्या।
हजुर। ए दर्शकबृन्द, तपाईँहरूले देखिराख्नु भएको यो बाटो, यो पिच सडक सल्यान र रुकुमलाई जोड्ने सडक हो। यही सडक खण्ड अन्तर्गतको शारदा नगरपालिका 2 को बरला नजिकै रहेको घट्टे खोला भनिने ठाउँमा दिउँसोको 3 बजेतिर आफ्नै भतिजले आफ्नै काकालाई विभत्स तरिकाले किन हत्या गरे त? थियो अहिले पनि घटना घटायो।
पहिला पनि मान्छे मार्यो, अहिले पनि आफ्नै अङ्कललाई मार्यो। कसैका छुट्याउने आएपछि कसैका जिब्रा तानिदिन्छ भने कसैका मुटुको न्याजा तानिदिन्छु भन्छ, त्यस्तो भन्छ।
ए त्यसरी धम्क्याउनु।
त्यस्तो छुट्याउन आएपछि।
हजुर। यही घटनाको वास्तविकता बुझ्नका लागि हामी यति बेला यो घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। अन्तिमसम्म हेरिसके पश्चात आफ्नै काकालाई विभत्स तरिकाले हत्या गर्ने हत्यारा हस्तबहादुर विष्ट भनिने डन राज विष्टलाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।
मेरो छोरो हो त पनि मेरो लागि मऱ्यो, मऱ्यो त्यो छोरो, मेरो काम छैन, त्यो काम छैन।
सगतो छोरो भए पनि के गर्ने? उस्तो भए आज पनि दुईवटा लास हान्छ उसले। उहाँको अवस्था कस्तो, कति बजी मार खाइसक्नु उहाँले, जन्म दिया छोरो हो, उहाँले चाहिँ कति बजी हानिसक्यो उसले।
दर्शकवृन्द, हामी सल्यान जिल्लामा छौँ। सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 2 को यो बरला भन्ने ठाउँमा घटेको एउटा अत्यन्तै दुःखदायी घटना, खट्टे खोला पुल भन्ने ठाउँमा चाहिँ एउटा घटना घटेको थियो, जहाँनिर चाहिँ आफ्नै भतिजले चाहिँ यति बेला काकालाई बेसरी कुटपिट गरिसके पश्चात यति बेला काकाको ज्यान गएको छ। कहाँनिर थियो आमा?
हित्तिले यता आएको थियो भर्खर भाइ, हित्तिने बाटो यस्तै धकेल ल्याऊ, यहाँ त कोही थिएनन्।
हजुर। ए हजुर
मैले यत्रो यत्रो बच्चा थियो, त्यो बच्चा दुख्रा त्यो के गर्छन् भनेर दुख्न लागेको थियो, त्यसलाई होइन मैले रोतार्दै हिँड्न लागेको थिएँ।
हजुर।
ल यहाँ यता कोही आओस् त भन्थ्यो, यता धकेल ल्याएको क्या,
मेरो यसरी चाहिँ उतातिर धकल्थ्यो।
उता धकेल ल्याएको, उता भए मलाई थाहा छैन।
ए मतलब यहाँदेखि तल गयो।
त्यति थिए
उहाँ बोल्न सक्नुहुन्न के भनेर सुनेको थियौँ हामीले, हो?
को मर्ने मान्छे?
हजुर,
बोल्नु त बोल्नुहुन्थ्यो, त्यस्तो अलि बोल्नुहुन्थ्यो, अलि मुख नलाग्ने हुन्थ्यो, बोल्न चाहिँ बोल्नुहुन्थ्यो।
लाटो।
बोल्न चाहिँ बोल्नुहुन्थ्यो।
मुख चाहिँ लाग्दैन, त्यही हो।
ए अनि उहाँको घरमा को को हुनुहुन्छ?
घरमा छोरा बुहारी छन्, छोराका सानो दुईवटा बच्चा छन्, एउटा 2 महिनाको बच्चा भयो, त्यही हो।
हजुर हजुर हजुर। अनि यो मार्ने मान्छे चाहिँ को हो, किन मारेछ?
मार्ने मान्छे त आफ्नै दाइको छोरा, आफ्नो साक्कै दाइको छोरा हो।
ए आफ्नै साखै दाइको छोरा। ए अनि किन यस्तो भएछ भन्ने कुराहरू केही थाहा पाउनु भएको छ त?
अब त्यसले त अब मारिसकेपछि 15 मेरो के अरे बाउभन्दा 15 वर्षको पछि जन्मिया होस्, मेरो बाउको सम्पत्ति खान जन्मिया होस् भन्दै मार्दै गर्थ्यो के अरे, त मेरो कालो होस् भन्थ्यो के अरे मारिसकेपछि।
केले हानिरहेको थियो त?
हान्ने त देखिनँ है मैले, म भित्रै थिएँ, हान्न देखिनँ।
हजुर
हानिसकेपछि लामो भइआउँथ्यो त्यति नै त्यो मर्ने मान्छे क्या यसो लामो भइरहेको थियो।
हजुर
अनि त्यसपछि म यहाँनिर आएर हेरेँ, उतातिर म भित्र नास्ता बनाउँदै थिएँ क्या।
हजुर।
अनि पछि यतातिर हेर्दाखेरि ऊ तलबाट टाउको अनि यता माथिबाट खुट्टा बाटातिर खुट्टा भइरहेको थियो।
अनि माथितिर फर्केको?
मान्छे खुट्टा माथितिर फर्केको, टाउको उता तल खोलातिर फर्केको थियो।
ए उतार्नु पऱ्यो गुप्त।
उतार्नु परेको थियो, त्यही भएर।
कुटपिट भयो। त्यसपछि चाहिँ यहाँ तल आएर तपाईँले हेर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ
त्यसले त्यहाँबाट यहाँ फालेको, अनि यहाँबाट यसरी मुन्टो घुमाएर यहाँ फालेको गरे, यहाँबाट फेरि मुन्टो फेरि घुमाएरै तल फालेको, त्यहाँनिर फालेको।
हजुर हजुर। ए मतलब खोलामा फाल्यो?
खोलामा नै ऊ त्यहाँनिर जाली छ नि।
ए अँ यताबाट आउनुहोस् त। भनेपछि त त्यहाँ माथि पिच बाटोबाट उता देखाइदिनु होला, त्यहाँ माथिपट्टि त्यो पिच बाटोबाट फालेर यहाँ तल ल्याइदियो, फेरि यहाँबाट पनि फेरि तल लग्यो।
यहाँबाट पनि तल लग्यो।
ए यहाँबाट कस्तो धकलेर लग्यो, लतारेर लग्यो, के गर्यो?
लतारेर यहाँबाट त त्यो मरेको सिंह हुन्छ, त्यही लतार्दै नि यहाँ लग्यो भनेर भन्नुहुन्थ्यो देख्ने।
ए सिनो लतारे जस्तै गरेर लतारेर लिएर आयो।
त्यही भन्नुहुन्छ देख्ने साथीहरू। यहाँनिर है।
ए उताबाट चाहिँ माथि बाटोबाट तल फ्याल्यो, त्यसपछि फेरि मरेको।
सिँगो लतार्दै नि भएन, यहाँ ल्याएर यहाँ उत्तानो परेको थियो अरे।
ए
अनि त्यहाँ माथिबाट लात्तीले फालिदियो, हातले थिच्यो, हात लात्तीले थिच्यो, त्यसरी यहाँनिर।
यहाँनिर चाहिँ मारेर फाल्ने, मतलब यहाँनिर चाहिँ मर्ने गरी कुट्यो।
यहाँनिर मर्ने गरी। यहाँ त केही छैन भन्थे मान्छेहरू, बाटोमा हेर्दै फर्किँदै हेर्दै फर्किँदै। अरू मान्छेहरू पनि थिए तलतिर, तिनीहरूले पनि अब सकिएको पनि 2 मिनट पनि लागेन गरे के मार्न। म त भित्र थिएँ, 2 मिनट पनि लागेन भनेपछि त कुरै सिद्धियो, कति छिटो मार्यो त्यसले।
उहाँ चाहिँ जसलाई त्यसरी हान्यो छोराले, भतिजले, अनि उहाँलाई चाहिँ लडिसकेपछि चाहिँ उहाँ केही कुराहरू भन्नु बोल्ने कुराहरू गर्ने केही थियो कि थिएन?
भति बोल्नु भएको थिएन उहाँ त। म यहाँ मान्छे त मऱ्यो भन्दै मान्छे हिँड्दै गरेको थियो क्या।
ए मतलब हलचल केही गर्नु भएको थिएन?
यहाँका जनप्रतिका निधिका बाउ त यहाँनिर आएर अब मरिगयो त्यहाँ नछौ, अब त्यो नछौ, त्यहाँ नजिक नजाऊ भन्दै थियो अरू।
ए मतलब उहाँ चाहिँ मरे जसरी ढल्नु भयो, त्यसपछि चल्ने यतात्यता केही गर्नु भएन।
मऱ्यो जस्तो केही गर्नु भएन।
अनि कहाँ कहाँ चोट लागेको थियो, केले हानेको थियो, केही थियो?
उहाँको चाहिँ नि लात्तीले हाने हो अरे, देख्ने मान्छेले लात्तीले यसरी हानेको, अनि त्यस पछाडि मुन्टो चाहिँ इमेठेर तल फालेको भन्नुहुन्छ देख्नेले, मैले त देखाएको थिएन।
हजुर हजुर हजुर।
अब मारिसकेपछि देखा हुँ।
पछि आउँदाखेरि चाहिँ तपाईँले उत्तानो परेर यसरी लडेको देख्नुभयो।
हजुर। अनि फेरि उठाइसकेपछि पनि अनि मार्दै थियो, फेरि पानी हाल्यो, 2-3 बाल्टिन पानी हाल्यो, अनि फेरि मार्दै थियो। मारिसकेपछि मैले यहाँनिर आएर तेरा बाउको यहाँ सम्पत्ति हो, यहाँ अर्काको घरनिर ल्याएर मान्छे मार्ने, तेरा बाउको अधिकार छ यहाँ भनिसकेपछि अनि ऊ तल भागेर उहाँ तल कम्पनीमा त्यो गया हो।
ए उता तलतिर गयो, मतलब पानी हाल्यो फेरि फेरि पिट्यो।
हजुर। पानी हालेर मर्या छ कि छैन भन्दै कान सुन्दै मान्छे अनि त्यसै के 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 बोल्दै ननथरी बोल्ने, काछी बारी गर्ने धेरै बोलिरहेको थियो।
हजुर।
अनि त्यस पछाडि यहाँ टिनहरू हान्ने वरपर गर्ने, उसलाई त मार्ने ऊ भइगयो। अनि एकजना बोही उताबाट छुट्याउने पनि आउनुभएको थियो, किन मार्छस् भन्दाखेरि तँलाई पनि मारिदिन्छु भनेर भन्दै थियो।
अरू मान्छेलाई पनि मार्छु भने बचाउन आएको मान्छेलाई।
अरूलाई यहाँ नजिक कोही आयो भनेपछि अरूलाई पनि मारिदिन्छु भन्ने कुरा गरिरहेको थियो क्या।
ए अनि त्यो मार्ने मान्छेले चाहिँ के काम गर्ने, कहाँको मान्छे हो?
के काम होला र पहिला पनि जेल मान्छे मारेर जेलबाट छुटेर 3 वर्ष बाउले पैसा लगाएर छुटाएर जेलबाट ल्याएको थियो पहिला पनि।
ए
अनि होइन छैन भनेर वकिल लाएर होइन छैन भनिन ल्याएको थिए। अनि फेरि पनि मान्छे कुट्यो, ऊ मर्दै मरिगयो। पहिलाको पनि 2-3 वर्ष 3 वर्षपछि मरिगए। तिनी पनि नजिकैका छिमेकी घर भएका, उनी चाहिँ नि यहाँ अस्थायी जिउला बस्ने, अनि घर चाहिँ उता माथितिरै हो, सन्टाउरा हो घर।
हजुर हजुर हजुर
अनि त्यस पछाडि उसलाई मारेर उसको घरेसी झगडा रहेछ उनीहरूको घर परिवारको, अनि किन यसरी झगडा गर्छ भनेर अनि छुट्याउन गएकालाई अनि कुटाले हो कि केसले हानेर गर्दन हतराले हो कि कुटाले गर्दनमा हानेर ऊ पनि घाइते भएर धेरै उपचार गरे।
हजुर। ए
ढाडको यहाँ मेरुदण्डी हो कि के भाँचिया थियो ऊ पनि चाहिँ नि हुलचेयरमा हिँड्थे, अनि त्यो पनि नहिँडेरै पछि उनी पनि मरिगए।
मेरुदण्ड मान्छे। हजुर हजुर।
3 वर्ष पछाडि उनी पनि मरे।
ए 3 वर्ष पछाडि उनी पनि मरे। ए भनेपछि त यो मान्छेले त पहिला पनि त्यस्तो घटना घटाएको थियो, अहिले पनि घटना घटायो।
हजुर, उनी 3 वर्ष। पहिला पनि मान्छे मार्यो, अहिले पनि आफ्नै अङ्कललाई मार्यो। यसलाई त कडाभन्दा कडा कारबाही हुनुपर्छ।
अब यसलाई यसरी छोड्ने हो भने त फेरि कसलाई मार्ने?
यसलाई यसरी छोड्ने भने त फेरि अर्को विकृति फैलाउँछ यसले। यसले यहाँ मान्छेहरूलाई, कहीँका मान्छेहरूलाई पनि धम्की दिने, ए यहाँ हाम्रा यहाँ घरका छुट्याउने आएपछि कसैका जिब्रा तानिदिन्छ भने कसैका मुटुको न्याजा तानिदिन्छु भन्छ, त्यस्तो भन्छ।
ए त्यसरी धम्क्याउनु।
त्यस्तो छुट्याउन आएपछि घरमा झगडा गरिराख्ने त्यस्तो गर्छ।
हजुर। आफ्नो घरमा पनि झगडा गरिराख्ने भयो।
झगडा गरिराख्छ आफ्नो घरमा।
तर अहिले चाहिँ अब आफ्नो घरको कुरा त आफ्नै रह्यो, तर यहाँनिर चाहिँ सार्वजनिक ठाउँमा आएर यो दिन दहाडै।
यहाँनिर उताबाट आएर अनि यहाँ ल्याएर त्यहाँनिर।